नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, स्वदेश तथा विदेशमा बस्ने सबैलाई मङ्गलमय शुभकामना म व्यक्त गर्दछु। सबैजना आराम हुनुहुन्छ होला, त्यही चाहन्छु। तपाईहरुलाई मेरो च्यानलमा विभिन्न टिप्सहरू मैले दिँदै आइरहेको छु। आज पनि त्यस्तै खालको राम्रो र रमाइलो खालको टिप्स दिन गइरहेको छु। यसलाई चाहिँ राम्रोसँगले मन पराइदिनु होला। के गर्नु हेरौँ न, मलाई बोलाउँ बोलाउँ लाग्छ। अब के गर्नु, अब रिटायर्ड टिचर पर्यो, के गर्नु के गर्नु, सबैलाई आफूले जानेको कुरो चाहिँ दिन मन लाग्छ। अब कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, त्यो आफ्नो ठाउँमा छ। तर जे भए नि आफूले जानेको कुरो दिन चाहिँ राम्रै हो। त्यसै गरी जसै गरी हाम्रो चाहिँ घरहरूमा हाम्रो शरीरको लागि विभिन्न तत्त्वहरू चाहिन्छ, इनर्जी चाहिन्छ, राम्रो हुनको लागि मेकअप चाहिन्छ। त्यसै गरी घरको लागि पनि इनर्जीको लागि अथवा वास्तुहरू बिग्रेको भए पनि त्यसलाई दोष नलाग्ने विभिन्न किसिमको बोट बिरुवाहरू हुन्छ, त्यो चाहिँ घरमा चाहिँ लगाउनु पर्दो रहेछ। लगाउनुहोस् तपाईँहरूले पनि। र भन्नु होला कि हाम्रो त घर छैन, काठमाडौँमा घर छैन, यहाँ छैन, वहाँ छैन, नभन्ठानुहोस्। हाम्रो जहाँ भए नि घर छ, तराईमा छ, पहाडमा छ, हिमालमा छ, जहाँ भए नि घर छ। यदि छैन भने पनि यो कोठाहरूमा पनि लगाउन सकिन्छ। यस्तो बोट बिरुवाहरू लगायौँ भने हामीलाई चाहिँ विभिन्न नेगेटिभ तत्त्वहरूले दुःख पनि दिँदैन, भगवानको आगमन हुन्छ र आँखाहरूको लागि पनि हरियो परियोले राम्रो हुन्छ र स्वास्थ्यको लागि पनि धेरै राम्रो हुन्छ। त्यसकारणले यस्ता बोट बिरुवाहरू लगाउनु पर्छ। मैले चाहिँ लगभग 4-5 वटा बोट बिरुवाहरूको चाहिँ तपाईँहरूलाई यहाँ वर्णन गर्न गइरहेको छु। यो चाहिँ धेरै कुराहरूले भरिपूर्ण छ, धेरै तत्त्वहरूले भरिपूर्ण छ। तपाईँलाई म सर्वप्रथम चाहिँ घिउकुमारीको वर्णन गर्न गइरहेको छु। घिउकुमारी, यो घिउकुमारी यो धेरै कुराले प्रभावकारी छ। यो औषधिको लागि पनि त्यति नै राम्रो छ र भगवानको पनि यहाँ लक्ष्मी कुबेरलाई नै एकदम मनपर्ने भएको हुनाले जहाँ घिउकुमारी रोपेको छ त्यहाँ चाहिँ लक्ष्मी र कुबेरको पनि वास हुन्छ भनेर हाम्रो चाहिँ धर्मशास्त्रमा लेखेको छ। फेरि यो चाहिँ कहाँ पण्डितनी भएछ, कहाँ ज्योतिषी भएछ नभन्ठानुहोस्, म कुनै विज्ञ पनि होइन, ज्योतिषी पनि होइन, पण्डित पनि होइन। खालि आफ्नो अग्रजहरूले सिकाएको, कुनै साथीभाइहरूबाट जानेको कुराहरू चाहिँ यहाँहरूलाई सेयर गर्न लागिरहेको हो। यो चाहिँ जस्तै कालो पोतोहरू आएको, मुखमा धब्बा धुब्बी आएको पनि यसले बिसेको हुन्छ र पेटमा ग्यास्ट्रिकहरूले च्यापेको छ र विकारका चिजहरूले दुःख दिइरहेको छ भने पनि यसको चाहिँ जेलले एकदमै राम्रो हुन्छ। यो हामीले चलन पनि गर्दै आएको हो र यो चाहिँ संसारभरि नै प्रख्यात छ। विभिन्न चिजहरू बनाएर चाहिँ क्रिमहरू भयो, धेरै चिजहरूको चाहिँ यसले बजार लिएको पनि छ। यो रोप्नु चाहिँ घरमा एकदमै राम्रो हुन्छ। त्यसै गरेर सयपत्री फुल, सयपत्री फुलहरू पनि घरमा रोप्न धेरै राम्रो हुन्छ। अझ यो घरको चाहिँ उत्तर साइडमा रोप्न धेरै राम्रो हुन्छ। उत्तर साइड चाहिँ भगवानको चाहिँ आउने आगमन हुने ठाउँ हो। सयपत्री नामै त सयपत्री छ। यो पितृलाईदेखि लिएर देवताहरू सबैलाई चढ्छ। अझ तिहारहरूमा घरहरूमा लगाउन, लक्ष्मी पूजा गर्न र दाजुभाइहरूलाई पनि टिका लगाउनलाई एकदमै उत्तम चिज हो, यो राम्रो हो। सयपत्री पनि विभिन्न थरीको हुन्छ, धेरै कलरहरूको हुन्छ, यहाँहरूलाई थाहा भएकै कुरो हो। सयपत्रीमा नि यदि गुजुमुजु भएको चाहिँ हुन्छ, तर एउटा मात्रै भएको त्यसलाई च्याप्टुके भन्छ है, त्यो चाहिँ भगवान्लाई पनि चढ्दैन, त्यो चढाउनु पनि हुँदैन, त्यो चाहिँ अशुद्धै मान्दछ। र सयपत्री फुलको पनि यति राम्रो महिमा छैन। त्यस कारणले घरमा गमलामा जहाँ जति छ जति सकिन्छ सयपत्री फुल पनि घरमा रोप्नुहोला अथवा कोठामा गमलामा रोप्नुहोला, यो पनि धेरै राम्रो। त्यसै गरेर म अर्को बिरुवाको अथवा बोटको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। त्यसै गरेर मनी प्लान्ट पनि एकदमै राम्रो यो बिरुवा हो, बोट हो। यो चाहिँ घरमा लाउन एकदमै राम्रो हुन्छ। यो मनी प्लान्ट लगाएको ठाउँमा चाहिँ लक्ष्मी एकदमै खुसी हुनुहुन्छ, जसको नाम त मनी प्लान्ट छ। मैले चाहिँ धेरै रोपेको थिएँ, अब यो घरमा चाहिँ रङसँग लाउँदाखेरि यो कता पुग्यो, अब भर्खर यो सानो, यसलाई चाहिँ अब अर्को गमलामा राखेर एकदम फस्टाउँछु। यो चाहिँ गमला के अरे यो मनी प्लान्ट चाहिँ ठुल्ठुलो पातको होइन, यो सानो सानो चिल्लो चिल्लो पात गरेको चाहिँ रोप्न उत्तम हुन्छ। मनी प्लान्ट पनि घरमा अथवा कोठामै पनि राख्नुहुन्छ। यो त गमलामा राखेर उत्तरपट्टि साइडमा राख्नुहोस्, यो एकदमै राम्रो भगवानको आगमन हुन्छ जहाँ जुन ठाउँमा चाहिँ यो मनी प्लान्ट रोपेको छ। त्यस्तै गरेर हाम्रो चाहिँ यो तुलसीको त महिमा गरेर साध्य नै छैन। तुलसी सबैलाई थाहै छ यसको महिमा। यो मर्दा पर्दा जतिखेर पनि युज हुन्छ र औषधिहरूको लागि पनि जेमा पनि यो युज हुन्छ।
जहाँ तुलसी रोपेको छ त्यहाँ नेगेटिभ चिजहरूले दुःख दिँदैन, भूत प्रेतको बास हुँदैन। जहाँ तुलसी रोपेको छ त्यहाँ भगवानको बास हुन्छ, पितृदेवताहरूको, इष्ट देवताहरूको, कुल देवताहरूको बास हुन्छ र यसले चाहिँ जीवाणुहरूलाई पनि आउन दिँदैन। यसको बास्नाले गर्दाखेरि जीवाणुहरू पनि आउँदैन र हामीलाई एकदमै स्वच्छ वातावरण दिन्छ। त्यस कारणले घरमा तुलसी रोप्नु धेरै राम्रो हो। यो जतिखेरै पनि हामीलाई चाहिन्छ, भगवान्लाई पनि चढ्छ र पितृदेवताहरूलाई पनि चढ्छ। यसको महिमा त हजार जिब्रा भएको शेषनागले पनि गर्न सक्दैन, मैले कसरी गर्न सक्छु, यहाँहरूलाई थाहा भएकै कुरो हो। त्यस कारणले मैले त हेर्नु न कति धेरै तुलसी रोपेको छु घरमा, मलाई एकदमै तुलसी मनपर्छ। त्यस्तै गरेर अर्को प्रभावकारी बोट बिरुवा यो हो दुबो। दुबो हामीले आशिक दिँदाखेरि पनि त दुबो जस्तो फैलिएर जाओस् भने यो कहिल्यै पनि मर्दैन। यो एकदमै अजम्बरी पाएको छ, यसले चाहिँ एकदम अमृत पाएको छ। त्यस कारणले भगवान् गणेशलाई पनि एकदम मनपर्छ। हामी जहिले पनि गणेश भगवान्को लागि दुबो चढाउँछौँ, कलशहरूमा पनि दुबो राख्छौँ। यो एकदम मङ्गलको प्रतीक हो। दुबो धेरै किसिमको हुन्छ। म कहाँ चाहिँ दुई थरी दुबो रोपेको छु। यो औषधिको लागि पनि युज गर्न सकिन्छ। एकदम यो शीतल चिज हो। यसको त एकदम राम्रो कथा पनि छ। गणेश भगवान्लाई चाहिँ दुबो किन मन परेको रहेछ त भन्दाखेरि परापूर्वकालमा चाहिँ एउटा दानवले देवताहरूलाई धेरै दुःख दिइरहेको रहेछ र अनि भगवान्हरूले गणेशलाई चाहिँ पुकार गर्दाखेरि त्यो राक्षसलाई गणेशले निलिदिनु भएछ। त्यो राक्षसलाई निलिएपछि गणेशको पेट एकदम पोलेछ। पोलेर उहाँलाई एकदम डाहा भएपछि कश्यप ऋषिले दुबो टिपेर दिनुभएछ। दुबो खाएपछि उहाँलाई शीतल भएको थियो। त्यस कारणले गणेशलाई दुबो एकदमै मनपर्छ। हामीलाई पनि दुबो एकदमै मनपर्छ। दुबो पनि घरमा रोप्नु एकदमै उत्तम हो। यो एकदमै राम्रो चिज हो। यहाँहरूको बिचमा मैले जति पनि बिरुवाहरू देखाएँ सबै उत्तम उत्तम राम्रो राम्रो खालका बोट बिरुवाहरू फुलहरू देखाएँ। यस्ता फुलहरू घरमा रोप्नु धेरै उत्तम हुन्छ, धेरै राम्रो हुन्छ। त्यस्तै गरेर अझ एकदमै प्रभावकारी फुल हो पारिजात। यो चाहिँ भगवान्ले स्वर्गबाट ल्याएर मर्त्यमण्डलमा रोप्नु भएको हो। यो पारिजात पितृदेखि लिएर देवताहरू सबैलाई चढ्छ, चढाउन मिल्छ। यसको फुल फुलेपछि एकदमै बिहानी पख यसको फुल फुल्छ। फुल फुलेपछि भगवान्हरूलाई चढाउन पाइन्छ। यसको बास्नामा लक्ष्मीको आगमन हुन्छ। लक्ष्मीले धेरै मन पराउनुहुन्छ यो पारिजात। त्यस कारणले यो त गमलामा रोप्न मिल्दैन, अझ ठुलो ठुलो गमला त हुन्छ होला, तर सकेसम्म चाहिँ बारीहरूमा अथवा जमिनमै रोप्नुहुन्छ। जहाँ तपाईँहरू घर जे छ जहाँ भए पनि एउटा सानो ठुलो जस्तो भए नि पारिजात रोप्नुहोस्। पारिजात रोपेपछि त्यो स्वर्ग समानकै हुन्छ। पारिजातको पनि औषधि हुन्छ। यो पातहरू पकाएर खानु सुगरहरूको लागि पनि एकदम राम्रो हुन्छ, जन्डिसहरूको लागि पनि राम्रो हुन्छ भनेको छन्। त्यसै गरी यसको डाँठहरूबाट चाहिँ चन्दन घोटेर भगवान्लाई पनि चढाउन सकिन्छ। पारिजात पनि त्यति नै उत्तम फुल हो। त्यसै गरी मैले यहाँहरूलाई आफूले जानेका कुराहरू कति वर्णन गर्न सकेँ त्यो त मलाई थाहा छैन, तैपनि यहाँहरूलाई मैले जानेका कुराहरू सेयर गरेँ, मन पर्यो होला। यदि तपाईँहरूलाई राम्रोसँग मन पर्यो भने आफ्नो साथी भाइहरूलाई, आफ्नो मन परेको मान्छेहरूलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यो नै सबैभन्दा महान काम हो। र पछि पनि आफू मरेर गइसकेपछि पनि पछि पछिको पुस्ताहरूलाई पनि यो भिडियोहरू हेर्दाखेरि एकदम स्मरण हुन्छ। त्यस कारणले आफूले जानेको कुराहरू चाहिँ सेयर गर्नु धेरै राम्रो हो। धन्यवाद। कस्तो लाग्यो? नमस्कार।